यो मेरो सिङ्गल भिडियो बनाइराखेको ठाउँमा चाहिँ यहाँनिर अरूलाई चाहिँ बुढो भनेर हालिदिएको छ। त्यसपछि यी हरेक भिडियोहरू चाहिँ यहाँबाट उठाइएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यिनीहरू प्रत्येक भिडियो चाहिँ यहाँ मैले हालेको भिडियोहरू चाहिँ उनीहरूले उडाएर अनि त्यहाँनिर यहाँबाट डाउनलोड गरेर यहाँबाट चाहिँ उनीहरूले यसरी भिडियो, यो भिडियोहरू चाहिँ यहाँबाट डाउनलोड गरेर उनीहरूले चाहिँ क्याप्सनमा तथा नाम एकदम नराम्रो वर्डहरू लेखेर चाहिँ उनीहरूले हालिराखेका छन्। अब तिनीहरूलाई पनि एकदमै कानुनी कारबाही गर्नको लागि एकदम तयार भएर मैले चाहिँ अब के भन्छ साइबर ब्युरोमा चाहिँ मैले अब निवेदन पनि दर्ता गरेर म एकदम बकाइदा तरिकाले बसेको छु। अनि उनीहरूले अब आइडी डिएक्टिभ गरिसके, एउटा आइडी चाहिँ हैन, एउटा आइडी डिएक्टिभ अब डरले उनीहरूले गरे हैन, र अब दुईटा आइडी छ, त्यो दुईटा आइडीलाई चाहिँ कानुनी कारबाही हुन लागेको छ। राम्रो त्यो शब्दमा चाहिँ मैले उहाँहरूसँग भिडियो बनाएर मैले हालेको भिडियो चाहिँ उहाँहरूले बिगार्नुको कारण चाहिँ अलिकति मैले शङ्कामा चाहिँ अब केही मात्रामा शङ्का पाएको छु, तर म उहाँहरूको नाम पनि खुलाउँदैन, म नाम पनि भन्दैन हजुर, किनभने उहाँहरूलाई कानुनी कारबाही गर्न लागिसकेपछि उहाँहरूको नाम मैले खुलाउन मिल्दैन।
ठिक छ, यो सिक्रेट राख्नुहोस्, किन भन्दाखेरि अनुसन्धानका पाटाहरू हुन्छन्।
मैले चाहिँ अब यहाँ सिङ्गल भिडियो बनाएको ठाउँमा पनि उहाँहरूले बुढालाई बनाएर अब जस्तै अरू केटा मान्छेहरूलाई युज गरेर चाहिँ त्यहाँ भिडियो बिगारिदिनु भएको छ। त्यसमाथि अब मैले यी हरेक मेरा साथीभाइहरूलाई चाहिँ मैले अब भाइलाई भाइ नै भनेर, दाइलाई दाइ भनेर हरेक भिडियोहरू चाहिँ मैले अब 3 लाख 4 लाख भ्युज पुगेका भिडियोहरू छन्, यहाँ हेर्न सक्नुहुन्छ हैन।
तपाईँका फ्यान फलोवर्सहरू पनि आएर टिकटक बनाउँछन् होला।
हजुर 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 एकदमै
र ती फ्यान फलोवर्सहरू आएर टिकटक बनाए भन्दैमा सबै तपाईँको श्रीमान हुन सक्दैन नि त।
हजुर हजुर हजुर
सबै जसलाई पनि श्रीमान बनाएर राखिदिएको छ।
हजुर। अब त्यहाँ कतिपयले कमेन्ट नबुझेर गाली गरेर नि गर्नुभएको छ भने कतिपयले यथार्थ बुझेर मात्रै कमेन्ट गर्नु होला। फोटो खिच्दैमा भिडियो बनाउँदैमा केही पनि हुँदैन। एउटा कबिता बिष्ट चाहिँ अब टिकटक भाइरल भइसकेपछि एउटा राम्रो काम गर्न थालिसकेपछि चाहिँ पूर्व पश्चिम उत्तर दक्षिणबाट एउटा भिडियो मात्रै भयो नि बनाऊँ, एउटा फोटो मात्रै खिचौँ भनेर पनि आउने धेरैजना भएको कारणले गर्दाखेरि चाहिँ उहाँले भिडियो बनाउनु भएको भनेर कमेन्टमा पनि कतिपयले चाहिँ खुलाउनु भएको छ। तर यथार्थ यही हो, मैले मेरो आफ्नो आइडीमा हालेको भिडियोहरू चाहिँ उहाँहरूले यी प्रत्येक भिडियो लगेर चाहिँ उहाँहरूले त्यसरी तथा नाममा हाल्नु भएको छ। यही भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ, 3,35,000 चाहिँ भ्युज पुगेको भिडियो छ हैन। यो भिडियोलाई चाहिँ उहाँ क्याप्सनमा बिगारेर हाल्नु भएको छ भने चाहिँ यो मेरो त गल्ती होइन नि त।
त्यतिखेर टिकटक सामाजिक सञ्जाल खुल्ने चर्चाको एउटा शिखर, चर्चा परिचर्चाको शिखर चुमेको छ। त्यसै गरिकन टिकटकबाट उदयका केही प्रतिभाहरूसँग केही कुराकानी गर्छौँ। नमस्ते अनि स्वागत छ कबिताजी, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम ठिक छु,
लगभग 8-9 महिना बन्द भएको टिकटक खुल्ने कुराले कतिको हर्षित हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ? तपाईँ पनि टिकटकबाटै उदयमान हुनुभएको हो।
एकदम खुसी छु म त। विकृति फैलाउने मान्छेहरूलाई चाहिँ अब कानुनी कारबाही हुने भयो हैन, म त धेरै खुसी छु।
अब ठिक छ, अब टिकटक कतिपयले चाहिँ यो समाजमा अथवा पारिवारिक भाँड भैलो अथवा विकृति ल्यायो भन्ने खालको पारिवारिक रूपमा बसेर हेर्न पनि लायकका भएनन् ती कन्टेन्टहरू, ती भिडियोहरू भन्ने खालका धेरै गुनासो आए। अनि कतिपयको गोपनीयताहरू भङ्ग हुने गरिकन सामग्री प्रसारण भयो भन्ने कुराकानी गर्दै गर्दाखेरि तपाईँ अब त्यस्तो कुरालाई मध्यनजर गरेर यो टिकटक खुल्ने कुराले गर्दाखेरि पनि खुसी हुनुहुन्छ के छ भन्ने कुरा?
म एकदमै खुसी छु, किनभने यो टिकटकले चाहिँ अब तथा नामहरू भिडियोहरू जोडिदिने अनि अनावश्यक क्याप्सनहरू लेखिदिने त्यस्तो भएको कारणले गर्दाखेरि अब केही गर्न पनि सकिएको थिएन हैन। अब अहिले चाहिँ जब यो टिकटक खुलेपछि त अब कानुनीबाट सबै कुरा अब कानुनी कारबाही हुने भयो तिनीहरूलाई, त्यही भएर एकदमै म चाहिँ धेरै खुसी छु।
जस टिकटक खुल्दै गर्दाखेरि सरकार अथवा राज्यले पनि के शर्त राखेर खुल्दैछ होइन त?
हजुर हजुर
तर अब एउटा कुरो हो क्या कबिताजी, तपाईँका आफ्नै भिडियोहरू पनि कसैले नक्कली अथवा फेक आईडी बनाएर टिकटकहरू बनाएका छन् र तपाईँ पनि त्यो एउटा प्रतिनिधि पात्र हो, तपाईँ पनि त्यसमा पीडित हुनुहुन्छ।
हजुर। अब म चाहिँ यस्तो भयो, मेरो आफ्नै आइडी 1.5 वर्ष अगाडिदेखि चाहिँ मैले पासपोर्ट भुलेर मैले यो आइडी चाहिँ मैले चलाइराखेको थिएन, हेर्न सक्नुहुन्छ मेरो कबिता बिष्ट नै छ। अब यति धेरै फलोवर्स पनि हेर्नुहुन्छ तपाईँले आफै हैन, 1 लाख पुगिसकेको थियो। यो आइडी चाहिँ मेरो पासवर्ड भुलेको कारणले गर्दा यहाँका तथा नाम भिडियोहरू चाहिँ यो मेरो सिङ्गल भिडियो बनाइराखेको ठाउँमा चाहिँ यहाँनिर अरूलाई चाहिँ बुढो भनेर हालिदिएको छ।
त्यसपछि यी हरेक भिडियोहरू चाहिँ यहाँबाट उठाइएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यिनीहरू प्रत्येक भिडियो चाहिँ यहाँ मैले हालेको भिडियोहरू चाहिँ उनीहरूले उडाएर अनि त्यहाँनिर यहाँबाट डाउनलोड गरेर यहाँबाट चाहिँ उनीहरूले यसरी भिडियो, यो भिडियोहरू चाहिँ यहाँबाट डाउनलोड गरेर उनीहरूले चाहिँ क्याप्सनमा तथा नाम एकदम नराम्रो वर्डहरू लेखेर चाहिँ उनीहरूले हालिरहेका छन्। अब तिनीहरूलाई पनि एकदमै कानुनी कारबाही गर्नको लागि एकदम तयार भएर मैले चाहिँ अब के भन्छ साइबर ब्युरोमा चाहिँ मैले अब निवेदन पनि दर्ता गरेर म एकदम बकाइदा तरिकाले बसेको छु। अनि उनीहरूले अब आइडी डिएक्टिभ गरिसके, एउटा आइडी चाहिँ हैन, एउटा आइडी डिएक्टिभ अब डरले उनीहरूले गरे हैन, र अब दुईटा आइडी छ, त्यो दुईटा आइडीलाई चाहिँ कानुनी कारबाही हुन लागेको छ। त्यसपछि यो आइडी चाहिँ
अलिकति तपाईँलाई यो मान्छे फलानु ठाउँमा बसेर यो मेरो आइडी फेक आइडी चलाइराखेको छ अथवा यो मेरो आइडी मिसयुज गरिराखेको छ भन्ने कुरा ज्ञान छ कि छैन?
हजुर हजुर हजुर
अलिअलि तपाईँले शङ्का छ कि छैन?
यो आइडी चाहिँ मेरो यसरी बनाउने चाहिँ अब नेपालबाट होइन, यो चाहिँ विदेशबाटै हो। जति पनि मैले यो आफ्नो आइडीमा हालेको भिडियोहरू चाहिँ अब त्यहाँ लगेर चाहिँ अब मैले राम्रो शब्दमा होइन, एकदमै सभ्य शब्दमा घर परिवार दाजुभाइ दिदीबहिनीले सुन्दाखेरि पनि एकदम राम्रो त्यो शब्दमा चाहिँ मैले उहाँहरूसँग भिडियो बनाएर मैले हालेको भिडियो चाहिँ उहाँहरूले बिगार्नुको कारण चाहिँ अलिकति मैले शङ्कामा चाहिँ अब केही मात्रामा शङ्का पाएको छु, तर म उहाँहरूको नाम पनि खुलाउँदैन, म नाम पनि भन्दैन हजुर, किनभने उहाँहरूलाई कानुनी कारबाही गर्न लागिसकेपछि उहाँहरूको नाम मैले खुलाउन मिल्दैन।
ठिक छ, यो सिक्रेट राख्नुहोस्, किन भन्दाखेरि अनुसन्धानका पाटाहरू हुन्छन्।
तर उहाँहरूले चाहिँ अब अहिले एउटा आइडी चाहिँ डिएक्टिभ गरिसक्नु भएको छ आज बिहानै, योभन्दा 3-4 दिन अगाडि एउटा आइडी पनि फेरि फालिसक्नु भएको छ। अब रहेको छ दुईवटा आइडी, मेरो आफ्नै प्रोफाइल पिक्चर, मेरो आफ्नै फोन नम्बर, मेरो आफ्नै भिडियो राखेर चाहिँ उहाँहरूले क्याप्सनमा तथा नाम लेखेर हाल्नु भएको छ। कतिपयलाई त यो भ्रम पनि हुनसक्छ नि त, कबिता बिष्टले चाहिँ कहाँ गएर यस्तो के गरेछ र यस्तो भयो भनेर, तर उहाँहरूलाई यो विषयमा थाहा भएन नि त कबिता बिष्ट।
भनेपछि तपाईँको नामबाटै आउने टिकटकमा ती आइडीहरू, ती भिडियोहरू जसलाई पनि बुढो भनेर राखिदिएको छ भनेपछि तपाईँको आइडी रियल आइडी होइन त्यो।
हजुर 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 हजुर, यो चाहिँ अब मैले यो मेरो रियल आइडी हो। मैले चाहिँ अब यहाँ सिङ्गल भिडियो बनाएको ठाउँमा पनि उहाँहरूले बुढालाई बनाएर अब जस्तै अरू केटा मान्छेहरूलाई युज गरेर चाहिँ त्यहाँ भिडियो बिगारिदिनु भएको छ। त्यसमाथि अब मैले यी हरेक मेरा साथीभाइहरूलाई चाहिँ मैले अब भाइलाई भाइ नै भनेर, दाइलाई दाइ भनेर हरेक भिडियोहरू चाहिँ मैले अब 3 लाख 4 लाख भ्युज पुगेका भिडियोहरू छन्, यहाँ हेर्न सक्नुहुन्छ होइन।
तपाईँका फ्यान फलोवर्सहरू पनि आएर टिकटक बनाउँछन् होला, ती फ्यान फलोवर्सहरू आएर टिकटक बनाए भन्दैमा सबै तपाईँको श्रीमान हुन सक्दैन नि त, सबै जसलाई पनि श्रीमान बनाएर राखिदिएको छ।
हजुर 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 एकदमै हजुर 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 हजुर। अब त्यहाँ कतिपयले कमेन्ट नबुझेर गाली गरेर नि गर्नुभएको छ भने कतिपयले यथार्थ बुझेर मात्रै कमेन्ट गर्नु होला। फोटो खिच्दैमा भिडियो बनाउँदैमा केही पनि हुँदैन। एउटा कबिता बिष्ट चाहिँ अब टिकटक भाइरल भइसकेपछि एउटा राम्रो काम गर्न थालिसकेपछि चाहिँ पूर्व पश्चिम उत्तर दक्षिणबाट एउटा भिडियो मात्रै भयो नि बनाऊँ, एउटा फोटो मात्रै खिचौँ भनेर पनि आउने धेरैजना भएको कारणले गर्दाखेरि चाहिँ उहाँले भिडियो बनाउनु भएको भनेर कमेन्टमा पनि कतिपयले चाहिँ खुलाउनु भएको छ। तर यथार्थ यही हो, मैले मेरो आफ्नो आइडीमा हालेको भिडियोहरू चाहिँ उहाँहरूले यी प्रत्येक भिडियो लगेर चाहिँ उहाँहरूले त्यसरी तथा नाममा हाल्नु भएको छ। यही भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ, 3,35,000 चाहिँ भ्युज पुगेको भिडियो छ होइन। यो भिडियोलाई चाहिँ उहाँ क्याप्सनमा बिगारेर हाल्नु भएको छ भने चाहिँ यो मेरो त गल्ती होइन नि त।
तपाईँको गल्ती त होइन, तर तपाईँको चरित्र त हत्या गरियो नि त, होइन भन्नु त?
हजुर हजुर, मेरो चरित्र हत्या भयो।
यसमा तपाईँलाई त मानसिक तनाव भयो, होइन भन्नु त?
हजुर हजुर हजुर
अनि तपाईँ हामी सामाजिक प्राणी हो, समाजले हेर्ने दृष्टिकोणबाट तपाईँ चुक्नुभयो।
हजुर हजुर।
यस्ता विकृति गर्ने, यस्ता गलत हरकत गर्नेहरूलाई कानुनले कतिसम्मको सजाय गर्ला अथवा के भन्छ त साइबर ब्युरो? तपाईँले जान्नुभयो।
अब उहाँहरूलाई चाहिँ मेरो भनाइले चाहिँ किन अब मभन्दा ठुलो त कानुन छ होइन, मैले त बोल्ने मात्रै हो, प्रोसेस हरेक चाल्ने त कानुन हो होइन। तर मेरो भनाइ चाहिँ के छ भने यसरी सबैको चरित्र हत्या गर्ने सामाजिक सञ्जालमा चाहिँ अब रात दिन होइन एउटा टिकटक लाइभमा बसेर चाहिँ दिन रात मुख छाड्ने, दुनियाँ दिदीबहिनीहरूलाई गाली गर्ने, दुनियाँको भिडियो चाहिँ बिगारिदिने, दुनियाँलाई अब हार्दिक श्रद्धाञ्जली रिप भनेर चाहिँ त्यहाँनिर कमेन्ट गर्ने, दुनियाँ ननथरी चाहिँ उहाँहरूले गरिसकेपछि हो मैले पनि दुई चारजनाको भिडियो पोस्ट मैले आफूले पनि स्वयं गरेको छु कि, किनभने हार्दिक श्रद्धाञ्जली भनेर त्यहाँ कमेन्ट गरिदिएको छ, म त जिउँदै छु नि त। जो मान्छेले त्यहाँ हार्दिक श्रद्धाञ्जली लेखेको छ त्यो मान्छेलाई चाहिँ मेरो रियल आइडीमा ल्याएर उनीहरूको भिडियो मैले पनि राखेँ कि म जिउँदैछु, यो कमेन्ट किन गरेको भनेर मैले उनीहरूको भिडियो पनि राखेँ। भनिसकेपछि अब उहाँहरूलाई चाहिँ एकदमै कानुनबाट एकदमै बकाइदा साथ विदेशमा हुनुहुन्छ उहाँहरू भने पनि उहाँहरूलाई कारवाही गरेर नेपाल ल्याइयोस्, झिकाइयोस्। यदि नेपालमा हुनुहुन्छ भने हजुर एकदमै एकदमै अब साइबर ब्युरोमा मेरो निवेदन दर्ता पनि भइसकेको छ होइन।
भन्ने माग राख्नु भएको छ तपाईँले।
त्यो भइसकेपछि अब उहाँहरूले किन डिएक्टिभ गर्नुहुन्छ त डरले? यदि हिजोको दिनमा टिकटकको केस लाग्दैन भनेर हाम्रो मानहानि चरित्र हत्या गर्नुभएको थियो भने आजको दिनमा पनि उहाँहरू खुलाम खुला आउनुहोस् न त, हाम्रो बेइज्जत गर्ने मान्छेहरू भिडियोमा आउनुहोस् होइन। एउटा भ्युजको लागि, फलोवर्सको लागि चाहिँ हाम्रो इज्जतमा दाग लगाउन खोज्नु भएको भनेपछि मलाई बुझ्ने साथीभाइहरूले मलाई बुझ्नुहुन्छ नि त। उनीहरूले इज्जतमा दाग लगायो भन्दा लगायौँ हामी कवितालाई चाहिँ यस्तो बेइज्जत गरौँ भनेर चाहिँ हुँदैन नि त। मेरो साथीभाइले, मेरो आफन्तहरूले त म कस्तो भनेर बुझ्नु भएको छ नि त। मैले अघि नै तपाईँहरूलाई भनिगएँ, मेरो रियल आइडीबाट लगेर चाहिँ मैले राम्रो सबै गीतमा भिडियो बनाएको चाहिँ उनीहरूले नराम्रो बनाएको छन् भनेपछि त दोष त उनीहरूलाई नै लागेको छ नि त।
अब के होला उनीहरूलाई प्रशासनले के तपाईँलाई के आश्वासन दिएको छ? हामी पत्ता लगाएर उसलाई चाहिँ देशै झिकाउँछौँ, यतै झिकाउँछौँ अथवा कस्तो कारवाही हुन्छ के भनेको छ?
हजुर, अब उहाँ के भन्नुभएको छ भने उहाँहरूले चाहिँ अब यो टिकटकको केस लाग्दैन भनेर उहाँहरूले चाहिँ यति मान्छेहरूको चरित्र हत्या गर्नुभएको छ, मानहानि गर्नुभएको छ। हामीले उहाँहरूलाई पत्तो लगाउँदैछौँ, पत्तो लाग्ने साथै उहाँहरूलाई कानुनी कारवाही हुन्छ। यतिकै उहाँहरूलाई यतिकै नर्मली अब हामीले मौखिक रूपमा भनेर चाहिँ उहाँहरूलाई कारवाही नहुने हुँदैन, तर कानुनी कारवाही नै उहाँहरूलाई हुन्छ। यदि उहाँहरूलाई पत्तो लगाएर उहाँहरू विदेशमै हुनुहुन्छ भने पनि नेपालको एयरपोर्टमा आउने बित्तिकै उहाँहरूलाई पक्राउने भन्ने चाहिँ उहाँहरूले भन्नुभएको छ।
भनेपछि जसरी नेपाल आउनुहुन्छ उहाँहरू स्वतन्त्र रूपमा एयरपोर्टबाट बाहिर निस्किनुहुन्न कि त्यही एयरपोर्टबाटै पुलिसले समात्छ भन्ने कुरा छ।
हजुर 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 हजुर, त्यहीँबाटै समात्नुहुन्छ। किनभने अब यत्तिको सामाजिक सञ्जालमा एउटा महिला, एउटा दुःख गरेर खाने महिलाको चाहिँ चरित्र हत्या मानहानि भएको छ। त्यसमा पनि मैले आफ्नै मेरो आइडीमा हालेको भिडियोहरू सबै भिडियोहरू चाहिँ त्यहाँ विकृतिमा फैलाइदिएको छ भनेपछि त्यो मान्छेले त मेरो त मानहानि धेरै नै गरेको छ नि त होइन। त्यो सहनै नसकिने चाहिँ एउटा मानहानि गरेको छ। त्यो व्यक्तिलाई त एकदमै कडाभन्दा कडा त कारवाही गर्नुपर्छ। किनभने त्यो कमेन्ट गर्ने बिचराहरूलाई उहाँहरूलाई पनि दोष्न हामीले मिल्दैन। त्यहाँनिर जस्तो यथार्थ देख्नुभयो बिचराहरूले त्यस्तै तरिकाले कमेन्ट गर्नुभयो, तर उहाँहरूलाई मैले दोष्न मिल्दैन। दोष्ने भनेको जो मान्छेले चाहिँ मेरो रियल आइडीको भिडियो लगेर फेकमा हालेर चाहिँ उहाँहरूले चाहिँ नराम्रो क्याप्सन लेख्नु भएको छ, उहाँहरूलाई चाहिँ एकदमै कानुनी कारवाही हुनैपर्छ भन्ने मेरो माग हो।
कति महिनादेखि यो तपाईँले यो भनौँ न यो अवस्था झेल्नु भएको छ? तपाईँको आइडीलाई कति महिनादेखि मिसयुज गरिराखेको छ?
मैले चाहिँ यो 6 महिना अगाडि एकचोटि, 6 महिना अगाडि एकचोटि मेरो त्यस्तै आइडी खुलेको थियो। त्यसपछि आइडी खुल्दा मेरै फोन नम्बर राखिदिएको थियो। एकजना बिचरा एउटा निर्दोष व्यक्तिले मेरो हातबाट पिटाइ पनि खायो। किनभने त्यो फोन नम्बर राखिदिएको कारणले त्यहाँ त्यसले के भनेर पठायो, त्यहाँ आएपछि मेरो पसलमा आएपछि उहाँले अर्कै खालको ओड बोल्नु भएको कारणले गर्दाखेरि मैले उहाँलाई पिट्दाखेरि उहाँले के भन्नुभएको थियो भने मलाई चाहिँ विदेशबाट तपाईँको टिकटक आइडी खोलिदिया रहेछ, तपाईँको फेक खोलिदिएको रहेछ, मलाई थाहा भएन, बल्ल अहिले थाहा भयो। उहाँले मलाई नम्बर दिनुभएको, त्यही भएर म आएको हो, मलाई नपिट्नुहोस् भनेर मेरो खुट्टा ढोगेपछि त्यसपछि अनि उहाँ जानुभयो। मैले एकचोटिलाई उहाँलाई माफ पनि दिएँ। 6 महिना अगाडि त्यस्तै गरेको थियो। अहिले पनि 6 महिनापछि अहिले 1 महिनादेखि म यो भनौँ न यो पीडा म भोगिरहेको छु। तर पनि मलाई साथीभाइहरूले हौसला के दिनुहुन्छ भने हामीले यथार्थ बुझेको छौँ, त्यस्तो माइन्ड गर्नु पर्दैन, आफूलाई आफूले कमजोर सोच्न हुँदैन, एकदम हिम्मत गर, तिम्रो बारेमा हामीले बुझेको छौँ, तिम्रो रियल आइडीबाट उनीहरूले लगेर भिडियो बिगार्छन् भने तिम्रो गल्ती होइन, उसको गल्ती हो, जो मान्छेले फेक आइडी खोलेको छ त्यसको गल्ती हो भनेर मलाई हरेक साथीभाइहरू सम्झाउने भएको भएर 1 महिना चाहिँ म यसरी नै कटाएँ। तर आज 1 हप्ता भइसक्यो मैले साइबर ब्युरोमा मेरो चाहिँ निवेदन दर्ता गरेको। झन् आजदेखि टिकटकै खुलिसक्यो भनेपछि म एकदमै खुलामखुल भएर म ढुक्क भएर चाहिँ मेरो दर्ता पनि एक त भइसकेको छ होइन, मेरो चाहिँ अब निवेदन दर्ता भइसकेको छ भनेपछि एक कुरा अब यता पनि मलाई धेरै खुसी लाग्यो। अब उता निवेदन दर्ता भइसक्यो, यता टिकटक पनि खुलिसक्यो। अब यिनीहरूले डरले किन त उनीहरूले आइडी हटाउँछन्, किन प्रोफाइल फेर्छन्, नाम किन फेर्छन्, उनीहरू डराउने होइन। भ्युज र फलोवर्स चाहियो भने म भएका आउने हो, उनीहरू कसरी म लाइभ बस्दाखेरि उनीहरूलाई भ्युज चाहियो भने सबैले फलो गर्न लगाउनु भन्ने हो। तर मेरै चरित्र हत्या गर्नु त भएन नि त। अनि मेरो चरित्र हत्या गर्दा गर्दै फेरि उहाँहरूले डरले किन त त्यो आइडी फेरि डिएक्टिभ गर्नुहुन्छ त? त्यो
तपाईँले छ नि अब ठ्याक्कै तपाईँले भन्न त पक्कै पनि भन्नुहुन्न, यो कुरा थाहा छ, किन भन्दाखेरि अनुसन्धानका पाटाहरूमा केही प्रभाव पर्ला भन्ने कुराले तपाईँले त्यो मान्छेको नाम पनि सार्वजनिक गर्नुहुन्न र गर्नु चाहनु पनि भएको छैन तपाईँले।
हजुर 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 छैन। हजुर
तर अलिकति शङ्का, त्यो मान्छे फलानु जिल्लाको फलानु ठाउँमा रहन्छ, उसका सबै कुराहरू यो यावत कुराहरू पक्कै पनि तपाईँले हो यो गृह कार्य त गर्नुभएको छ होला।
हजुर हजुर
दुश्मनलाई एट्याक गर्नलाई, दुश्मनलाई पार तपाईँ विरुद्ध जाने मान्छेलाई होइन कानुनी उपचार गर्नको लागि त तपाईँले सबै तयार रेडी गर्नु भएको छ होला।
हजुर हजुर सबै उहाँहरूको वाट्सएप नम्बर, फोन नम्बर, उहाँहरूको अहिले नचलाए पनि पुरानो फेसबुक आइडी, उहाँहरूको घर फ्यामिलीको फोटो, सबै कुरा मसँग चाहिँ प्रमाण छ।
र
तर यति हो, मैले अहिले म उहाँहरूको नाम खुलाउँदिनँ। जब मेरो भनौँ न मैले गरेको चाहिँ यो निवेदन दर्ता गरेको चाहिँ जब म सक्सेस हुन्छु त्यसपछि उहाँहरूको नाम खुलाउँछु। अहिले म नाम खुलाउँदिनँ।
यदि कानुनले पनि दोषी करार गर्यो अथवा तपाईँको आइडी मिसयुज गर्ने त्यो व्यक्तिलाई दोषी करार गर्यो भने होइन, र उसलाई समातियो भने होइन, अथवा तपाईँले पत्ता लगाउनु भयो भने साँच्चै हामीलाई पनि लिएर जानुहुन्छ, त्यो मान्छेको अनुहार त उतार्नु पर्यो नि त।
हजुर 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 एकदमै एकदमै अवश्य, एकदमै एकदमै एकदमै।
किन भन्दाखेरि त आज तपाईँलाई दुःख दिने मान्छेले भोलि बिहान अर्को चेलीबेटीलाई पनि पक्कै पनि दुःख दिन्छ, हो किन भन्नु त?
हजुर हजुर हजुर
त्यही कारणले गर्दाखेरि सबै जनताले त्यो व्यक्तिको अनुहार चिन्नुपर्छ, ताकि हरेक चेलीबेटीको इज्जतमाथि दाग लगाउने त्यस्ता व्यक्तिहरूलाई उतार्नुपर्छ भन्ने कुरामा कतिको सहमत हुनुहुन्छ?
हजुर हजुर हजुर
भोलि बिहान गर्नुहुन्छ गर्नुहुन्न यो कुरा?
एकदमै। अब त्यो मेरो सिङ्गल मात्रै भिडियो हालेको छैन होइन, त्यसमा निर्दोष व्यक्तिहरूको पनि भिडियो हालेको छ, मसँग जोडेर अन्य दाजुभाइ दिदीबहिनीहरूको भिडियो बिगारेको छ। मैले पत्तो लगाउने बित्तिकै पक्कै उहाँ निर्दोष व्यक्तिहरू पनि म भएको आउनुहुन्छ। अनि तपाईँहरू त तमाम यो मिडियाहरूलाई त मैले एकदमै इन्फर्म गराउनै पर्छ, म गराएरै छोड्छु। यदि तिनीहरूको आइडी त अब बनाइसकिहाले, फेक आइडी बनाइसकिहाले, कानुनबाट तिनीहरूलाई पत्तो लाग्ने बित्तिकै पनि तिनीहरू व्यक्ति नेपालमा नआइसकेपछि भए पनि र नेपालमा भएका या विदेशमा भएका मेरा जति पनि फेक आइडी खोल्ने, मैले प्रत्यक्ष रूपमा तिनीहरूलाई भेटिनँ भने पनि यही मिडियाबाट मैले उनीहरूको नाम चाहिँ खुलाइदिनेछु र फोटो चाहिँ दिनेछु मैले।
तपाईँले ठ्याक्कै भन्नुभयो नि, अघि नै भन्नुभयो मैले पासवर्ड, त्यो आइडीको पासवर्ड भुलेपछि त्यो ह्याक भयो भन्ने जस्तो कुरा गर्नुभयो, तर अहिले फेरि भन्नुभयो फेक आइडी बनाइएका छन् भन्ने कुरा गर्नुभयो।
हजुर हजुर
ठ्याक्कै भनिदिनुहोस्, तपाईँको फेक आइडी बनाइयो कसैले अथवा तपाईँकै आइडी तपाईँले पासवर्ड भुलेको कारणले गर्दाखेरि तपाईँको आइडी मिसयुज हुन पुग्यो, कसैले ह्याक गर्यो?
हजुर नै नै नै, यस्तो ह्याक भएको छैन। जस्तै मेरो 1 लाख फलोवर्स पुगिसकेको आइडी चाहिँ, यो आइडी चाहिँ मेरो जस्तै मेरो फेसबुक पनि के भएर अब फेसबुक प्राय सबैको ह्याक हुने, त्यो फेसबुक ह्याक भइसकेपछि फेसबुकबाट खोलेको टिकटक मैले फेरि यो टिकटक खोल्न सकिनँ, मेरो मोबाइल बिग्रियो। मोबाइल बिग्रिसकेपछि अर्को फोन किन्यो, यो फेसबुकबाट खोलेको आइडी मैले खोल्न नसकेको कारणले गर्दा यहाँ मेरा भएका भिडियोहरू चाहिँ एकदम सबै भाषामा बनाएका, एकदम राम्रो दाजुभाइ दिदीबहिनी भनेर एकदम इज्जत गरेका, धेरै कुनै मिलियन पुगेका भिडियो, कुनै 3 लाख 4 लाख 5 लाख पुगेका भिडियोहरू चाहिँ यहाँबाट उठाउँदै उनीहरूले लगेर चाहिँ त्यहाँ हालेका छन्। उनीहरूले ह्याक गरेर चलाएका होइनन्, मेरै नामको फेक आइडी खोलेर मेरै फोन नम्बर राखेर मेरै फोटो राखेर उनीहरूले चाहिँ चलाएको हुन्। तर पनि पत्तो एकदमै छिटोभन्दा छिटो लाग्छ, अलिअलि हल्का फुल्का लागि पनि सकेको छ।
भनेपछि चाँडैभन्दा चाँडै तिनीहरू कानुनको कटघराभित्र आउँछन्।
हजुर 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 एकदमै एकदमै उनीहरूलाई व्यक्तिगत रूपमा मैले उनीहरूलाई भनौँ न, उनीहरू व्यक्तिलाई नभेटे पनि मैले उनीहरूको नाम र फोटोहरू अनि उहाँहरूको फोन नम्बर, उहाँहरूको गाउँ ठाउँ चाहिँ मैले मेरो त्यो मैले गरेको जुन काम सक्सेस हुने बित्तिकै मैले मिडियाबाटै खुलाइदिनेछु।
भनेपछि त सानो गल्तीले गर्दाखेरि भोलि बिहान ठुलो नोक्सानी बेहोर्नु पर्ने अवस्था भयो त तिनीहरूलाई।
हजुर। अब दुईटा आइडी त उनीहरूले डिएक्टिभ गरिसके डरले हैन। आखिरी डराउनु थियो भने अर्काको फेक आइडी खोल्नु किन थियो हैन? एउटा फेक आइडी खोल्नुभन्दा अगाडि उनीहरूले 10 चोटि सोच्नु पर्थ्यो नि त हैन, किन यसरी हामीले अर्को चरित्र हत्या गर्यो, हामीलाई फलोवर्सको लागि भ्युर्सको लागि हामीले यति गरिहाल्यो भनेर। त्यहाँनिर त्यो तथ नाममा भिडियो बिगारिसकेपछि उनीहरूले जे देख्नुभयो त्यो कमेन्ट गर्नुभयो। कमेन्ट गर्ने प्रति पनि म खासै त्यति धेरै मलाई गुनासो पनि छैन, तर मलाई गुनासो छ फेक आइडी खोल्नेमा गुनासो छ। उहाँहरूलाई मैले भर्खरै प्रत्यक्ष रूपमा उहाँहरूसँग भेट नभए तापनि पछि कारबाही उहाँहरूलाई हुनेछ भन्ने एउटा आश लिएर भए पनि तपाईहरूलाई फोटो र फोन नम्बर र गाउँ, उहाँहरूको गाउँको ठेगानासहित म तपाईहरूलाई मिडियामै दिनेछु।
हस्, धन्यवाद। तपाईँले चाँडैभन्दा चाँडै तपाईँलाई न्याय मिलोस्, दोषी समातियोस्, कानुनी कटघराभित्र आओस्, हामी कामना गर्छौँ। समय संवादको लागि धन्यवाद तपाईँलाई।
नमस्ते।